एउटा माछा समाते फाइनली अघिदेखि।
देख ले रे। कितना के धुम्मा।
आयो गाइस।
बाबर।
नेक्स्ट वान गाइस, अझै मार्नुपर्छ।
कुन माछा छ अलग अलग खून निकाल्ने।
हे गाइस, नमस्ते, जय गुरु and welcome back to our channel. So साथीहरू, आज हामी बुढाबुढी कहाँ हिँड्दैछौँ? सो आज हामी गएको साथीहरू माछा मार्न। अस्मिताको पोखरीमा चाहिँ माछाहरू एकदम ठुल्ठुलो भइसक्यो क्या। एउटै माछा 2 केजी, 2.5 केजी, 3 केजीको भइसकेको छ। सो आज हामी गएको माछा मार्न तिनजना मिलेर, हजुरबुवा, म अनि अस्मिता। पोखरी आइसकेको छौँ क्या। अब यहाँ चाहिँ माछाहरू ठुल्ठुलो भएको छ। अब यत्तिकै घुमिरहेको हुन्छ क्या, हामी देखिरहेको हुन्छौँ। अब चाहिँ मार्नुपर्छ साथीहरू, पानी पनि सुकाइसक्यो क्या। ल जाल रेडी पार्दैछ यहाँ। हेलो। उहाँ चाहिँ हाम्रो सालोहरूले चाहिँ जिस्काएर आउनुभएको छ। सो अस्मिता यहाँ चाहिँ माछा मार्दैछ गाइस। सो जालहरू चाहिँ रेडी हुँदैछ। यहाँ बाल्टीमा चाहिँ एक बाल्टी माछा मार्ने गाइस, एक बाल्टी। ए के हुन्न, आखिर नुहाउने त हो, म पनि त्यही सुरुवाल लगाएर नै आएको छु त। हुँदैन हुँदैन, हिँड्न के हुँदैन, नुहाउनु क्या, नुहाउनु हौ, चेन्ज गर्नु पर्दैन। ल जा जा। यहाँ पनि माछा मार्दा हुन्थ्यो, तर यहाँ चाहिँ पानी धेर छ, त्यही भएर चाहिँ यहाँ नछिर्ने, यहाँ अर्को पोखरी छिर्ने। जहाँ पोखरी छिर्नुपर्छ हौ। परमानन्द, परमानन्द ल हौ, यहाँ आऊ त। ल, यो हाम्रो सालो हो कि, अनि यो हाम्रो सालोले चाहिँ मेरो युट्युब हेर्नुहुन्छ क्या, त्यही भएर चाहिँ आऊ तिमी पनि आऊ भनेको। मोबाइलमा यसो भ्लग बनाउनुपर्छ नि, तिमी पनि टिभीमा हेर्छ। ल हेलो भनिदेऊ त।
हेलो।
जसिर हेलो भनिदेऊ त। हेलो। ल हामी चाहिँ अब पोखरी छिर्ने गाइस।
बोले बोले बोले। कता माछा बाबर के छ?
क्यामराम्यान चुपचाप। गाइस, एउटा माछा समाते फाइनली, अघिदेखि 20 मिनटदेखि घुम्दा घुम्दा एउटा आयो।
देख ले रे। धान कोन बाह्र कितना के धुम्मा।
आयो गाइस, नेक्स्ट वान गाइस, अझै मार्नुपर्छ।
ए खालि इन्डिया पछि कि विजय भट्ट नेपालको खालि प्लेन। आओ देखो नहीं ताको। हाँ। सुरु कते अरे देख मुझे एते कति लगी गेली रे कुन ता ने पैसा गिनी चन्द्र। आइ कम भेगा गेल की। परमानन्द के देछन।
हाँ?
परमानन्द के ले।
बड़किया, ओइ बड़की नुरी। हेलो। बा, कोन माछा छै अलग अलग खून निकाल्ने।
देखा पाउनु।
तर मकेर माछन के।
ले सागर, त्यहाँ नै जान्छु ले।
हाँ?
त्यहाँ रे न मोबाइल त।
Hello guys, hello guys.
चल।
के बा?
बाहर कसी जानी जावे।
Hello guys, channel.
नहीं है। बहुत दिन से माछा माछा नहीं
Hello guys, surprise.
Hello
Hello guys, surprise. Hello guys.
तखन बारन देल है। मन टूटे देखना है क्या राख ओ।
यार म त
मजा आयो।
ओ बा।
आधी घन्टा पनि लागेन आज, होइन?
आज गाइस मार्न चाहिँ एकदम मजा आयो है माछा। धेरै नै माछा माऱ्यो यार।
बेच्नु पर्छ है त।
जेमा पनि बेच्ने, खाना पाएको छैन बेच्ने।
म बेच्छु।
बे हुँदैन हुँदैन।
ना ना, म बेच्छु एउटा।
ल।
कमसेकम राम्ररी बस न।
ल।
यो हो कोसेली।
ल।
यो तिनटा घरमा खाने। हाँपट्टि पनि मासु छिचे पर्छ एउटा सलिपको बुना।
गिराकले नि, गिराकले नि।
बुना।
आज हाम्रो घर पाक्दैछ भक्का, त्यसका लागि तयारी हुँदैछ साथीहरू। माछा मारियो, अब चाहिँ यो चाहिँ भक्का बनाउनलाई अस्मिताले चामल भिजाएर राखेको थियो बिहानै। अब त्यही चामल चाहिँ अब अहिले पानी सुकाउनु पर्छ, अनि त्यसपछि म चाहिँ अब मिल लान्छु पिसाउनलाई, यसलाई चाहिँ कुट्नुपर्छ क्या। अनि आज हाम्रो घर पाक्दैछ भक्का अनि पोखरीको माछा, हाँसको मासु पनि हुन्छ होला। हाँस अहिले साथीहरू फिक्स छैन, हाँस चाहिँ हामीले अप्सनमा राखेको छौँ, तर माछा झोल अनि भक्का चाहिँ पार्टी हुनेछ है आज हाम्रो घर, होइन सासू?
होइन सासूको छ।
यहाँ हुँदैछ गाइस सफा। आज चाहिँ हुँदैछ हाम्रो घरमा, थाहा नै छ तपाईँहरूलाई, मैले भनेकै हो, भक्का अनि माछाको झोल हुनेछ आज।
आँखा लाग्छ बे।
बाबु डर लाग्दैन? ल।
के को डर?
आधी माछा चाहिँ त्यहाँ हुन्डीमा छ गाइस, अनि आधी माछा चाहिँ यहाँ अस्मिता केलाउँदैछ। आज चाहिँ चल्ने भयो दह्रो पार्टी। खासमा चाहिँ धेरै दिन भएको थियो हामीले माछा नखाएको, धेरै नै दिन भएको थियो, महिना दिन पनि भएको थियो होला होइन अस्मिता? माछा हामीले नखाएको कति महिना भयो होला? अँ, एक महिना भएको थियो होला। अनि यहाँ त फेरि माछा किन्दैनन् मान्छेहरू, मान्छेहरू भन्नाले अस्मिताको घरमा चाहिँ किन्दैन, घरमा पोखरी छ, बाहिरबाट माछा ल्याउनु भनेर चाहिँ। अनि घरमा माछा मार्ने मात्रै खाने, नभए माछा छैन भने नखाने, मासु खाने बरु माछा नखाने। अब यहाँ हुँदैछ पिस, सेम माछाबाली स्टाइल काटेको हौ, त्यो हटियामा काट्छ नि माछाबालीहरूले, सेम माछाबाली स्टाइल। हाम्रो घरमा चाहिँ अस्ति खेतमा काम गरिदिनु भएको थियो नि, आज उहाँहरूलाई पनि बोलाउने हाम्रो प्लान छ क्या। अब भन्नाले उहाँ त्यत्रो हाम्रो काम गरिदिनु भयो होइन, अब त्यो उहाँहरूलाई पनि यसो बोलाऊँ भनेको, आज खानुहुन्छ भनेर चाहिँ अब एकछिनमा चाहिँ म बोलाउन जाने भनेको। माछा फ्राई हुँदैछ, लगभग भइसक्यो अब माछा फ्राई गाइस। म त बुढीलाई हेरेर छक पर्छु गाइस, मेरो बुढीलाई हेर्नु त। यहाँ माछा तरिरहेछ होइन, अनि यहाँ हातमा के छ अस्मिता, हातमा के छ? यसको बानी नै यही छ क्या, एकातिर बनाउँछ माछा खानेकुरा, एकातिर खान्छ क्या। सहन शक्ति छैन, सहन शक्ति, मनमा सन्तोष छैन तिम्रो।
मलाई धेरै सन्तोष छ।
अनि पहिला पकाउने हो, त्यसपछि बुढालाई खुवाउने हो, त्यसपछि आफू खाने हो।
कसलाई खुवाउने हो?
पति परमेश्वरलाई।
पति परमेश्वर नखुवाइकन पहिले आफ्नो पेट पूजा गर्ने हो। साह्रै बाठी रहेछ क्या, आफ्नो पेट पूजा अनि मर जनता। कस्तो रहेछ यार। ल गाइस, माछा चाहिँ तरिसक्यो अस्मिताले। अब यहाँ चाहिँ टाउकोहरू मात्रै छ, अनि एउटा चाहिँ यहाँ पिस रहेछ बाँकी, नभए त माछा त तरिसक्यो। खै हेरौँ त, यहाँ ल्याउ त अलिकति। बिहान नि। लु हेरौँ त। ल है गाइस, हेर्नुहोस् माछा। आज हाम्रो घर पार्टी छ है अनि एकछिनमा चाहिँ अस्मिताले भक्का पकाउने छ।
मासु पनि।
मासु पनि छ गाइस, कुखुरा मासु, कुखुराको मासु। अस्मितालाई चाहिँ सुँगुर मनपर्छ, तर हामीले सुँगुर नलागेको कारण, सुँगुर चाहिँ नलागेको कारण के हो भनेपछि अब हाम्रो घरमा चाहिँ खाने भनेको सुँगुर म र अस्मिता मात्रै हो, अनि अरू मान्छेले मुख हेर्छ भनेर होस् ल्यायो भने चाहिँ त्यस्तो मासु ल्याउनुपर्छ जसले सबैले खाओस् क्या। अनि त्यही भएर कुखुराको मासु, अनि यहाँ चाहिँ माछा भइहाल्यो। हाम्रो खाना गाइस आजको हेर्न सक्नुहुन्छ, भक्का पाक्दैछ यहाँ। यहाँ चाहिँ भक्का पाक्दैछ आधी। यहाँ चाहिँ सासूले चाहिँ, यहाँ चाहिँ बाबुले पानी हालिदियो क्या यसमा, अनि त्यही भएर चाहिँ एकदमै यो गिलो बनाइदियो। अनि यहाँ चाहिँ सासूले हल्का मिलाइदिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ अस्मिता पकाउँदैछ। अनि यो चाहिँ हजुरबाको लागि खाना रेडी भइसक्यो। अब बुढो मान्छेलाई धेरै भोक, अब सुरुमा भोक लाग्छ नि त साथीहरू एकदमै।
होइन, ठुलो मान्छेलाई सुरुमा दिनुपर्छ।
प्लस बुढो मान्छेलाई भोक पनि छिटो लाग्छ अरे क्या।
बुढो हुँदैन।
यहाँ चाहिँ पाक्दैछ। छोरा चाहिँ यहाँ मोबाइल हेर्दैछ। यहाँ चाहिँ मोबाइल हेरेन भने चाहिँ यसले चाहिँ फेरि हामीलाई त अहिले केही काम गर्नु दिँदैन। मलाई चाहिँ अगाडि पछाडि घुम्दा घुम्दै यसको मेरो दिन बित्छ क्या। खोइ अस्मिता, तिम्रो भक्का हेरौँ त।
किनकि भक्का हेर्ने?
खोइ तिम्रो भक्का हेरौँ न।
मलाई लाज लाग्छ।
लाज लाग्छ, कहिले नबनाएको यसले चाहिँ।
बिगारी कस्तो भयो?
यसको भक्का हेर्नु गाइस, केही सेप छ यहाँ हेर्नु त, कुनै भक्काको पनि सेप छ? यसको टुप्पो छैन।
खाने नै हो, मुखमा गएपछि फेरि यस्तै हुने हो।
ल।
के भयो त?
सबै भत्किएको भक्का बनायो यसले।
के भयो त?
अब सासू राम्रो भएको भए त बनाइदिनु हुन्थ्यो। अब यसले चाहिँ केही छैन, केही छैन। ल पका पका, खाने त हो, मुखमा गएपछि के सेप चाहिन्छ र?
फेरि त्यस्तै भइहाल्छ।
जे होस्, मेरो उडेर नआए पनि त कोसिस गर क्या, कोसिस गर, तर राम्रै पाएको गाइस। त्यस्तो भएको छ, त्यस्तो सेप मात्रै अलिक भकुन्डो जस्तो भएको छ, नभए त राम्रो त राम्रो, टेस्टी नै छ। अनि आजको खाना चाहिँ अब भक्का थियो, तर भक्का चाहिँ अस्मिता खाँदैछ, म चाहिँ चिउरा खाँदैछु गाइस। मलाई चाहिँ खासमा भक्का भनेको एउटा चाहियो क्या, एउटा मैले अघि नै चाखिसकेँ तातो तातो। अब मलाई चाहिँ भक्का मन पर्दैन खासै। अनि अस्मिता चाहिँ भक्का मासु, उहाँ चाहिँ माछा छ। माछा खोइ त साँच्ची?
मासु।
ए, उसलाई चाहिँ भक्कासँग चाहिँ मासु मनपर्छ भएर चाहिँ उसले माछा खाँदैन। अनि म चाहिँ यहाँ माछा छ मेरो, अनि के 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 छ, तरकारीहरू पनि छ, अनि मासु पनि छ। सासू फेरि भक्कै खानुहुन्छ, अनि बाबुलाई फेरि मै जस्तो चिउरा मनपर्छ। ल, आजको इन्डिङ अस्मिताले गर्छ है। ल अस्मिता, भनिदेऊ त।
आज यति नै। भोलि भेटौँला। Bye, good night.
Like, comment अनि सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो प्यारो साथीहरू guys. Okay, tata, bye bye. Bye गरिदिनु त। बाई। खै बाबु, खुट्टा देखाउ त जुत्ता, तिम्रो जुत्ता देखाउ त। उहाँ विदेशीहरूमा लाउँछन् नि, दुई कलरको सुज लाउँछन् नि, त्यस्तै क्या। यहाँ आऊ त, यहाँ आऊ त, देखाउ त तिम्रो जुत्ता। एउटा चाहिँ ब्लू, एउटा चाहिँ पिङ्क। म्याच म्याच लाउँदैन। अब ब्लू कलरको दुईवटा सुज छ भने यसले चाहिँ मिक्स म्याच गरेर लाउँछ क्या।